पल पल आँसु बग्या छन् आँखामा, रुँदै छु वन र पाखामा, चल्यो हुरी भत्क्यो घरको छानो। तिमलाई मैले आफन्तै ठानेको थिएँ, आज किन भयो बिरानो। आफै केही सङ्घर्ष गरेर अगाडि बढ्छु भन्ने आँट लगेर अब यो ठाउँसम्म पुगेको छु। अब हेरौँ के कस्तो हुन्छ। नहेर्यौ रूप नहेर्यौ धन यसै फसिरहेछौ, तिमी यस्तै बुझ्ने छौ र दिलमै बसिरहेछौ। मेरो माया तिमलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाम्ला बरेलाई, देशै छोडी जान परे जाम्ला बरेलाई। गाउँघरतिर अब आफ्नो गाउँघरतिर अब सबै मान्छेहरू चिनेको हुन्छ होइन, छरछिमेकमा केही समस्या पर्दा पनि भन्न बोल्न सकियो, साबटी गरेर ऐचो पैचो गरेर खान पनि सकियो। यो ठाउँमा त पैसा छ त सबै चिज छ, पैसा छैन त केही छैन। आफ्नो आफन्तहरू पनि आफ्नो हुँदैन यो ठाउँमा चाहिँ। त्यही हो। गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र। सिन्दुर पोते चुरा बजारमा पाइन्छ, आखिर जसले किने पनि, आखिर जसले किने पनि हजारमा पाइन्छ। उस्तै हो चुरा उस्तै हो पोते उस्तै हो सिन्दुरको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग। गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र।
विवाह चाहिँ लभ म्यारेज हो कि मागी विवाह हो कि बागी?
लभ म्यारेज नै हो मेरो।
लभ म्यारेज हो, त्यही भएर मायाकै मायाको गीतहरू गाउनुभयो होइन।
हजुर एकदम।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको चाहिँ एकजना बहिनी आउनु भएको छ यहाँ। उहाँ चाहिँ विशेष गरेर लोकगीत गाउनुहुन्छ होइन, तपाईँ लोकगायिका हुनुहुन्छ। आज हामी उहाँको गीतहरू तपाईँहरूमाझ राख्नेछौँ र पछिल्लो अवस्थामा उहाँहरूको के प्रोजेक्ट आउँदैछ त्यो सम्बन्धी पनि तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ बहिनी।
हजुर धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम दिपा बम ठकुरी,
हजुर कुन ठाउँबाट?
म कैलाली सुदूरपश्चिमदेखि।
सुदूरपश्चिम। सुदूरपश्चिम भन्ने बित्तिकै देउडाको याद आउँछ होइन सबैलाई।
हजुर
हजुरले चाहिँ गाउनुहुन्छ है गाउनुहुन्न?
म चाहिँ प्रायः लोकदोहोरी नै गाउँछु, अलिअलि चाहिँ देउडा पनि।
गाउनुहुन्छ।
हजुर एकदमै मनपर्छ देउडा चाहिँ।
अहिले काठमाडौँमा कर्मथलो बनाएर बस्नु भएको छ होइन त?
हजुर
के गर्नुहुन्छ काठमाडौँमा?
अहिले केही छैन, म भर्खरै आएको।
ए
हजुर त्यतिकै बसी बसाइ छ, एक महिना जति भयो आएको यतातिर।
भनेपछि साङ्गीतिक क्षेत्रलाई नै अगाडि बढाउनका लागि आउनुभयो होइन त?
हजुर हजुर हजुर।
के छ अब हामी एउटा तपाईँको गीतै सुनौँ, त्यसपछि थप कुराकानी गर्नेछौँ है त।
हस्,
ल, कुन गीत सुनाउन चाहनुहुन्छ?
लोकदोरी नै सुनाउँछु।
हस्।
किन मैले त पापीलाई चोखो माया गरे, धोकेबाजकै अबार दिन्थे, अबार दिन परे। कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबैमा सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ, तिमीले छोडेपछि रुन काम लाउँछ।
तिमीले छोडेपछि रुन काम लाग्छ होइन? कसैले छोडेको छ कि छैन हजुर?
होइन, त्यस्तो होइन केही पनि,
नितान्त गीत मात्रै हो नि त।
एकदम गीत मात्र हो।
के लाग्छ तपाईँलाई चाहिँ अहिलेको वर्तमान अवस्थामा साङ्गीतिक क्षेत्रमा लागेर चाहिँ जीविकोपार्जन गर्न सकिन्छ जस्तो लाग्छ?
हजुर, अब त्यो चाहिँ अब आफ्नो कला कला हो होइन, एउटा अन्तर्निहित प्रतिभालाई बाहिर प्रस्फुटन गर्नुपर्छ भन्ने हो होइन। अब सही ठाउँमा सदुपयोग भयो भनेपछि भोइस गर्न सकिन्छ, यही गीत सङ्गीतबाट पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले योभन्दा पहिला चाहिँ केही गीतहरू रेकर्ड गर्नुभएको छ छैन?
मैले चाहिँ 4-5 वर्ष अगाडि चाहिँ एउटा लोकदोरीमा भोकल दिने अवसर पाएको थिएँ। अनि त्यसपछि चाहिँ म ग्याप भएको, अहिले फेरि स्टार्ट गरिरहेको छु।
4-5 वर्ष भनेपछि धेरै लामो समयसम्म ग्याप बस्नुभयो होइन?
हजुर हजुर।
किन ग्याप बस्नुभयो त? तपाईँ यति मिठो स्वरको धनी हुनुहुन्छ होइन, यति मिठो गीत गाउनुहुन्छ, के अप्ठ्यारो पऱ्यो तपाईँले आफ्नो यो साङ्गीतिक क्षेत्रले चाहिँ कन्टिन्यू गर्नका लागि?
अब त्यो चाहिँ अब हुन्छ नि त, एक घरतिरको समस्या, किनकि अब आर्थिक समस्याले गर्दाखेरि।
भनेपछि आफ्नो पारिवारिक समस्या भनौँ होइन, एउटा गाउँघरमा होइन आर्थिक समस्या त प्रायः सबैको हुने नै भयो, त्यसले गर्दा तपाईँले निरन्तरता दिन सक्नु भएन होइन?
हजुर हजुर हजुर।
अब चाहिँ के ती समस्या हटे, अब चाहिँ यस लाग्नलाई सोच्नु भएको हो?
अब चाहिँ आफै केही सङ्घर्ष गरेर अगाडि बढ्छु भन्ने आँट लगेर अब यो ठाउँसम्म पुगेको छु। अब हेरौँ के कस्तो हुन्छ।
अब काठमाडौँमै बस्नुहुन्छ
हजुर
भनेपछि नयाँ जोस जाँगरको साथ आउनु भएको छ काठमाडौँ होइन?
हजुर, अब त्यही हो।
के लाग्छ तपाईँ जुन ठाउँबाट आउनुभयो यो काठमाडौँ होइन, अलिकति सहर र गाउँमा अलिकति फरक त भइहाल्छ, विशेष गरेर फरक चाहिँ के पाउनुभयो तपाईँले?
अब फरक चाहिँ भइहाल्छ नि, गाउँघरतिर अब आफ्नो गाउँघरतिर अब सबै मान्छेहरू चिनेको हुन्छ होइन, छरछिमेकमा केही समस्या पर्दा पनि भन्न बोल्न सकियो, साबटी गरेर ऐचो पैचो गरेर खान पनि सकियो। यो ठाउँमा त पैसा छ त सबै चिज छ, पैसा छैन त केही छैन, आफ्नो आफन्तहरू पनि आफ्नो हुँदैन यो ठाउँमा चाहिँ। त्यही हो।
स्वार्थी छ है काठमाडौँ सहर,
हजुर एकदम।
सपनाको सहर भनिन्छ नि काठमाडौँलाई, तर पनि स्वार्थी छ यहाँ, एकअर्काले चिन्दैन होइन?
हजुर हजुर एकदम त्यस्तै हो।
अब भर्खर भर्खरै आउनुभएको भनिहाल्नुभयो होइन, अब त्यति त भोग्नु भएको छैन होला कि भोगिसक्नु भयो सहरीको पीडा?
होइन, म पहिला पनि एकचोटि आएको थिएँ, अनि पहिला पनि त्यस्तै त्यस्तै भएर रिटर्न गएको, फेरि दोस्रोचोटि आएको यतातिर चाहिँ। पहिला पनि भोगेको थोरै चाहिँ।
थाहा छ होइन?
हजुर एकदम।
के तपाईँले सङ्गीत चाहिँ सिक्नु भएको छ कि होइन? अब यत्तिकै गाउँदै गाउँघरमा त हुन्छ नि त, गाउने हुन्छ, के सिक्नु भएको छ कि?
हजुर। नै यस्तो सङ्गीत मैले सिकेको छैन, अब गाउँघरतिर मेलापात जाँदा यताउता त्यस्तै गीत गाउने त्यही गर्ने।
कसरी अवसर जुट्यो त तपाईँलाई योभन्दा 5 वर्ष अगाडि चाहिँ लोकगीतमा स्वर दिनका लागि?
हाम्रो चाहिँ त्यहाँ गाउँकै दाइ हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ अब मेरो भोइस मिठो छ भन्ने थाहा थियो, अनि त्यसपछि उहाँले नै एउटा गीत गर्नुभएको थियो, अनि ल बहिनीको भोइस राम्रो छ अनि भोकलको लागि भनेर उहाँले बोलाउनु भएको थियो, अनि त्यही दिएको।
त्यो पछाडि तपाईँले अरू अवसरहरू पाउनु भएन होइन?
नहेर्यौ रूप नहेर्यौ धन यसै देशै छोडी जान परे जाम्ला बरेलै।
एकदम निकै मिठो स्वरमा गाउनुभयो। अनि तपाईँले प्राय गीतहरू होइन, हामीले दुईवटा गीत सुन्यौँ, एउटा अलि माया प्रेमका गीतहरू होइन, त्यो सुनाउनु भयो हामीलाई। तपाईँलाई चाहिँ के लाग्छ, यो माया प्रेमकै धेरै गीत तपाईँको जस्तो लाग्छ कि तपाईँ रमाइलो गीतहरू पनि गाउनुहुन्छ?
म प्रायः यस्तै सानो गीतहरू नै हो मैले गाउने। अब अलिअलि चाहिँ सबै आधुनिक देउडाहरू, ठाडी भाका अनि हाम्रो सुदूरपश्चिमको सबै गाउँछु।
जस्तै कुनै पनि गायिका होस् अथवा गायक जुन कलाकार हुनुहुन्छ उनीहरूको अलिकति जीवनसँग मेल खाइयो भने त्यही जनरको गीतहरू चाहिँ गाउँछ भन्ने कुराहरू गरिन्छ। तपाईँको जिन्दगीमा त्यस्तो केही उ छ कि छैन?
होइन, त्यस्तो छैन, छैन, मेरो चाहिँ त्यस्तो छैन।
तपाईँ म्यारिड हो क्या अनम्यारिड हो भन्न मिल्छ भने है, भन्न मिल्नेसम्म है?
हजुर, म म्यारिड हो।
म्यारिड हुनुहुन्छ।
हजुर,
ए, अनि फ्यामिली काठमाडौँ हुनुहुन्छ अथवा गाउँमा हुनुहुन्छ?
गाउँमै होसिन्छ।
गाउँमा।
हजुर
भनेपछि उहाँले तपाईँलाई आफ्नो सपना होइन, यो एउटा सपना हो नि त तपाईँको होइन, त्यो पुरा गर्नका लागि काठमाडौँसम्म पठाउनु भएको छ होइन, विश्वास गरेर तपाईँ जाने होइन, एकदम सपोर्ट छ घरको।
हजुर हजुर, एकदम एकदमै सपोर्ट। हजुर एकदमै।
विशेष गरेर कसले धेरै सपोर्ट गर्नुभएको छ तपाईँको घरमा, तपाईँको श्रीमान अथवा घरको हुन्छ नि त, बाबु बाबुआमा, सासू ससुरा?
सबैले गर्नुहुन्छ, विशेष त अब हस्बेन्ड नै होइसिन्छ होइन, हस्बेन्डले गर्नुहुन्छ। आफ्नो कलाकलालाई गलत काम गर्न हुँदैन, आफ्नो कलाकलालाई चाहिँ देखाउन पर्छ भन्ने टाइपको सपोर्ट गर्छिन्छ। फ्यामिलीले पनि सपोर्ट गर्छिन्छ, सबैजना गर्छिन्छ सपोर्ट चाहिँ।
बच्चा बच्चीहरू पनि छ कि छैन?
छैन। हजुर
भनेपछि अहिले तपाईँ आफ्नो साङ्गीतिक यात्रालाई सुरु गर्नका लागि अथवा साङ्गीतिक क्षेत्रमा आफ्नो नाम केही गर्नका राख्नका लागि आउनु भएको छ होइन?
हजुर,
अब टाढा अब गाउँबाट आउनु भएको छ सहरसम्म होइन, अहिलेसम्म चाहिँ केही अवसरहरू त्यस्तो केही जुटेको छ कि छैन?
त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो केही छैन। अब चाहिँ अलि दिनपछि तिज गीतको तयारी भइरहेको छ, अलि दिनपछि रेकर्ड हुन्छ।
तिज गीत चाहिँ रेकर्ड हुने क्रममा छ होइन?
हजुर,
ओके, एउटा गीत सुनौ फेरि तपाईँको है। अब यति मिठो स्वरको धनी मान्छेलाई भेट्दाखेरि अब गीतै अब दुई चारवटा धेरै दर्शकले पनि सुनाऊ भन्ने हाम्रो पनि चाहना हो है।
आधुनिक गीत सुनाउँछु एउटा।
आधुनिक गाउनुहुन्छ? ल,
गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र, सिन्दुर पोते चुरा बजारमा पाइन्छ, आखिर जसले किने पनि, आखिर जसले किने पनि हजारमा पाइन्छ, उस्तै हो चुरा उस्तै हो पोते उस्तै हो सिन्दुरको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग, गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र।
निकै नै सुमधुर स्वर छ तपाईँको। जस्तो तपाईँलाई भनौँ न यो आधुनिक जेनरको गीत पनि त गाउनु हुने रहेछ होइन?
गाउँछु।
अनि म लोक गायिकै हो भनेर चाहिँ कोही किन भन्नुभएको?
होइन, अब प्रायः मैले लोकदोहोरी नै गुनगुनाउने गरेको भएर आधुनिक चाहिँ त्यति न्याय दिएर सक्दिनँ। गीत आउँछु हजुर, मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
आफूलाई त्यस्तो लाग्छ।
गीत आउँछु, गीत आउनु त त्यति मतलब न्याय दिएर गाएको जस्तो लाग्दैन।
अब यति राम्रो स्वरको धनी हुनुहुन्छ होइन, यसो रियालिटी सोहरू त पछिल्लो समय नेपालमा थुप्रै खुलेका छन्, त्यता जाने कोसिस गर्नु भएन?
गरेको छैन मैले आजसम्म त्यस्तो।
किन मौका मिल्नु भएन अथवा तपाईँले जानकारी भएन, कसरी जाने आइडिया भएन,
अब त्यहाँसम्म पुगाउने भनौँ न, अब ब्याक सपोर्ट हुन्छ नि त।
माध्यम भएन होइन?
हजुर, त्यो नभएर अब त्यो आफूलाई पनि थाहा छैन नि त।
के छ जाने मन छ?
छ नि मन त।
कहाँ जाने मन छ त? नेपाल आइडलमा जाने मन छ कि भोइस अफ नेपालमा जाने मन छ?
भोइस अफ नेपाल।
त्यहाँ चाहिँ जाने मन छ होइन?
हजुर
अब यो जुन साङ्गीतिक क्षेत्र तपाईँले रोजिसक्नु भएको छ होइन, त्यो रोज्दै गर्दाखेरि तपाईँलाई अहिले मैले सङ्गीत चाहिँ सिकिरहेको छैन भन्नुभयो होइन, अब त सिक्नु पर्ला नि त।
हजुर। अब हेरौँ यतातिरको बसाइ के कस्तो हुन्छ, बिस्तारै जोइन गर्नु पर्ला क्लास।
अब सिक्नु पर्ला, तपाईँभित्र जति ज्ञान छ त्यसलाई अझ धेरै निखार्नु पर्ला नि होइन?
हजुर हजुर।
त्यो फिल गर्नु भएको छ?
त्यो चाहिँ अब यहाँको अवस्था के हुन्छ, बस्न यताउता उ गरेर सब सेटल गरिसकेपछि अनि सोच्नु पर्ला त्यो कुरा चाहिँ।
भनेपछि अहिलेसम्म अहिले के आफन्तकोमै बस्नु भएको छ कि के छ?
हजुर, म दिजूको घरमा छु, दिजू हुनुहुन्छ यतातिर।
ए दिदीले के भन्नुहुन्छ त? दिदीले सपोर्ट गर्नुहुन्छ
दिजूले पनि एकदम फुल सपोर्ट गर्नुहुन्छ।
भनेपछि साङ्गीतिक क्षेत्रमा केही गर्ने हुटहुटी चाहिँ छ होइन?
एकदम, त्यो चाहिँ छ।
अब एउटा अर्को गीत सुनौँ होइन, अनि हामी फेरि अगाडि बढाउँला कुराकानी।
कुन गीत सुनाउनु त? ठाडी भाका।
हुन्छ,
हुन्छ, ठाडी भाका नै डेउडा टाइपको। भाउजूले धोयाको दाजुको सकिलो कुर्ता भाउजूले धोयाको भित्री मन रोयाको कोही पनि नदेख्ने रहेछ भित्री मन रोयाको, भित्री मन रोयाको कोही पनि नदेख्ने रहेछ भित्री मन रोयाको।
निकै नै मिठो देउडा सुनाउनु भयो होइन। कसैले देख्दैन रहेछ भित्रीमा रोएको भन्नु भएको त होला नि है, मैले त्यति चाहिँ बुझाएको त्यही भएर।
हजुर हजुर हजुर।
अब यो जुन अब तपाईँले साङ्गीतिक क्षेत्रमा पाइला राख्दै गर्दाखेरि चाहिँ होइन, अब यो अब देउडा भयो होइन, विभिन्न किसिमका भाकाहरू गाइरहँदाखेरि आफूलाई म चाहिँ यो चाहिँ भाका मेरो पर्फेक्ट भन्ने चाहिँ तपाईँले लोकदोहोरी लाग्ने हो?
हजुर, लोकदोहोरी एकदम।
लोकदोहोरी गाउन सक्छु जस्तो लाग्छ होइन?
गाउन चाहिँ मैले अवसर पाएसम्म सबै गीतहरू गाउन सक्छु भन्ने हो छ होइन, प्रायः जस्तो धेरै लोकदोहोरी नै।
गाउनुहुन्छ।
हजुर।
तपाईँलाई मनपर्ने होइन लोकदोहोरी गायिका चाहिँ को हो?
म शान्तिश्री परियार।
शान्तिश्री परियार।
हजुर।
लोकगायकमा चाहिँ
राजु परियार।
राजु परियार, उहाँ त लेजेन्डै भएको होइन। अब आधुनिकतर्फ कुरा गर्दा चाहिँ
आधुनिकतिर अन्जु पन्त।
अन्जु पन्त, गायकमा चाहिँ
गायकमा प्रमोद।
प्रमोद खरेल होइन। ओके, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। जाँदा जाँदै फेरि एउटा गीत सुनौँ, त्यसपछि हामी छुट्नेछौँ।
मलाई एउटा गीत सम्झिँदैन।
याद गर्नुहोस् न, कुन जेनरको सुनाउनुहुन्छ? आधुनिक,
लोकदोहोरी नै गाउँछु।
लोकदोहोरी?
कुन गीत
मन पऱ्यो।
अघि अघि गाएको, फर्स्टमा गाएको होला, मन परेको फुल खसेको, अनि त्यो नगाउने, म स्यान्टी गीत नै गाउँछु एउटा।
मन परेको
अघि मैले गीत गाएको थिएँ त त्यो पसलमा आउँदाखेरि, कुन गीत हो
म बिर्सिसकेँ।
ठ्याक्क आउँदैन कि अहिले यस्तो, रोक्नु है मलाई।
याद गर।
एउटा स्यान्टी गीत गाएको थिएँ, कुन गीत हो मैले?
आँसु धर्दा चुहाउने खालको गीत हो।
ए मेरो जीवनबाट जाने मायालु, यो गीत गाएको थिएन।
ल हस्।
तिमीलाई थाहा छ भुल गर्छु के म, सम्झाइदेऊ न कहाँनिर चुके म, सबै लग्यौ तिम्रा यादहरू किन लाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ। भुल गर्छु के म, सम्झाइदेऊ न कहाँनिर चुके म, सबै लग्यौ तिम्रा यादहरू किन लाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ।
त्यस्तो तपाईँ यो गीतहरू सुनिरहँदा चाहिँ कतै होइन प्रेममा परेर धोका खाएको जस्तो लाग्छ क्या होइन?
होइन त्यस्तो,
त्यस्तो होइन। तपाईँहरूको विवाह चाहिँ लभ म्यारेज हो कि मागी विवाह हो कि बाघी?
लभ म्यारेज नै हो मेरो।
लभ म्यारेजै हो, त्यही भएर मायाकै मायाको गीतहरू गाउनुभयो होइन।
हजुर। ल लास्टमा मेरो गीत अब
ठिक छ, तपाईँ गीत सुनाउनु ल।
मेरो रेकर्ड भएको, रेकर्ड भएको गीत फर्स्ट।
हस्।
पल पल आँसु बग्या छन् आँखामा, रुँदै छु वन र पाखामा, चल्यो रे भत्क्यो गरेको छानो, तिमीलाई मैले आफन्तै ठानेको थिएँ, आज किन भयो बिरानो। बग्या छन् आँखामा, रुँदै छु वन र पाखामा, चल्यो रे भत्क्यो गरेको छानो, तिमीलाई मैले आफन्तै ठानेको थिएँ, आज किन भयो बिरानो।
आज किन भयो बिरानो होइन, त्यो बेला पनि यस्तो सुमधुर गीत गाउनु भएको रहेछ होइन? त्यतिखेर चर्चा पाएन गीतले के के छ?
त्यो गीत रेकर्ड गरे लगत्तै म बिरामी भएँ, अनि त्यसपछि मैले त्यो लिप्सन दिन पनि पाइएन, अनि भिडियो बनिसक्यो तर भिडियो पनि राम्रो बनाइदिएन, अनि त्यही भएर खासै चलेन त्यो गीत चाहिँ।
भिडियो चाहिँ बनिसकेको छ? ए खासै चर्चा। ओके, तपाईँको स्वर निकै मिठो छ होइन, तपाईँको उज्जवल भविष्यको कामना पनि गर्छौँ हामी। अब फेरि तपाईँसँग कुनै समय मिल्यो भने फेरि भेट्ने बाचा गर्दै अहिलेलाई भने हामी अन्त्यमा छौँ होइन, छुट्ने जमर्को गर्दैछौँ। अन्त्यमा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई चाहिँ के भन्ने, मेरो भोइस चाहिँ अब राम्रो छ भनेर तारिफ गर्न, आफैले आफ्नो तारिफ गर्न चाहिँ मिलेन होइन। भोइस के कस्तो छ भन्ने अब दर्शकहरूले जज गर्ने कुरा हो, दर्शकहरूले मूल्याङ्कन गर्नुहुन्छ होइन। अब दर्शकहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भोइस होइन, एकदमै भनौँ न साथ सपोर्ट
के जस्तो लाग्छ होइन, प्रतिक्रिया दिनु होला होइन।
त्यस्तै प्रतिक्रिया दिनु होला होइन। राम्रो छ भने राम्रो, अब कहाँनिर सुधार्न पर्ने पनि होला होइन, यो मिस्टेक भएको छ भनेर भनिदिनु होला।
हो त्यही।
हुन्छ, यस्तै नै।
हस्, अहिले भने हामी छुट्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।